Welcome to the Pioneer Pod. I'm your host Suraj Chilwal. In this episode, we are speaking with business owner and social activist Bhuwan Khadka. Let's welcome him to the show. Bhuwanji, welcome to the show.
Thank you Surajji. नमस्ते सबैलाई। म भुवन खड्का, Supports in Sync Aged Care and Disability सर्भिसेसको director र सिएसडी एकाडेमी अस्ट्रेलियाको प्रिन्सिपल डिरेक्टर। र मेरो बारेमा भन्नुपर्दा चाहिँ मेरो घर चाहिँ मध्यपुर ठिमी, भक्तपुर जिल्ला, काठमाडौँमा हो। र म अस्ट्रेलिया आएको चाहिँ 16 वर्ष भयो। 2008मा डिप्लोमा अफ कम्युनिटी सर्भिसेस पढ्न आएको हुँ र गोल्ड कोस्टमा बसेँ 4 वर्ष जति, त्यतै पढेँ। पढाइसकेर 2012मा पर्थ आएको। So I have been calling Perth home for last nearly 12 years चाहिँ भनौँ न। र हाम्रो बिजनेस सुरु गरेको चाहिँ 2021बाट मात्रै हो। त्यतिन्जेल चाहिँ अब विभिन्न अर्गनाइजेसनहरूमा काम गरियो। झन् झन्डै 10-12 वर्ष काम गरियो यो इन्डस्ट्रीमा। र अहिले चाहिँ दुईवटा बिजनेस रन गरिरहेको छु। लोकल्ली बेलमोन्टमै बस्छु। र आज यो प्रोग्राममा आउँदाखेरि I'm really excited for the interview. Thank you.
केमा काम गरिराख्नु भएको छ?
अहिले अब त्यही अब सपोर्ट्स इन सिङ्क को बिच छ, बिजनेस छ होइन। अब त्यसले नै अलिकति बिजी बनाइरहेको छ। यताउति कहिले के हुन्छ, कहिले के हुन्छ। अनि त्यही नाममा चाहिँ हामीले भर्खरै एज केयर पनि सुरु गरेका छौँ एट होम।
ए ओके।
भर्खर एकजना क्लाइन्ट आउनु भएको छ, हामी त्यही उहाँसँग काम गर्दैछौँ। र यो सिएसडी एकाडेमी अस्ट्रेलियाको पनि चाहिँ वेबसाइटमा हामी अलिकति काम गरिरहेछौँ, trying to bring different training packages होइन, डिफ्रेन्ट प्रोग्राम्स। एउटा मेरो नेक्स्ट चाहिँ स्पेसली यो इन्टरनेसनल स्टुडेन्ट्सहरू जो चाहिँ कम्युनिटी सर्भिस पढिरहनु भएको छ, उहाँहरूको लागि फोकस गरेर चाहिँ एउटा स्पेसल प्रोग्राम ल्याउँदैछु। त्यसकै काम भइरहेछ।
ओके, दसैँ कस्तो रह्यो तपाईँको?
दसैँ राम्रै भयो भनौँ न। टु बी अनेस्ट, अब बिजी स्केड्युल भएपछि दसैँ भनेको चाहिँ त्यो एउटा त्यो टिकाको दिनलाई मात्रै दसैँ मान्छु म चाहिँ है।
ओहो हो।
अरू दिन त अब कतिखेर घटस्थापना भयो, कतिखेर अष्टमी नवमी होसै हुँदैन। तर होइन, राम्रो भयो। ठ्याक्कै लकिली विकेन्डमा परेको थियो, शनिबार र आइतबार। शनिबार एकजना भाइले बोलाउनु भएको थियो, उहाँको घरमा गइयो, उहाँ उहाँको बुवा आमाको हातबाट टिका लगाइयो भने सन्डे चाहिँ आफ्नै घरमा भाइ बहिनीहरूलाई बोलाएर टिका टालो भयो। एकदम रमाइलो भयो।
अनि भनौँ न, यो नेपाल फेस्टिभल अहिले हाम्रो I think fourth or fifth हो। अनि यसमा चाहिँ मेनली इभेन्ट कोअर्डिनेटर तपाईँले गर्नुभएको थियो। म त 2-3 दिन अगाडि पुग्दादेखिको त्यो प्रोग्रामभरि चाहिँ त्यहाँको सबभन्दा बिजी यताउता सबै कोअर्डिनेट गर्नुभएको थियो। तपाईँ I think बिहान 5-6 बजेदेखि नै, अझ अगाडिदेखि नै त्यहाँ हुनुहुन्थ्यो होइन?
हजुर हजुर हजुर
अनि त्यो सक्सेस, त्यो लेभलको सक्सेस, त्यो क्राउडेडहरू I think यो फर the first time त्यति धेरै देखियो होइन?
हजुर।
अनि त्यो प्रोग्राम चाहिँ तपाईँले ह्यान्डल गर्दै हुनुहुन्थ्यो। अनि यो इभेन्टको पार्टमा चाहिँ कहिलेदेखि इन्भल्भ हुनुहुन्छ तपाईँ?
मेरो चाहिँ अब यो चाहिँ हाम्रो चौथो नेपाल फेस्टिभल हो पर्थमा भने म चाहिँ लास्ट तिनवटादेखि इन्भल्भ छु। म चाहिँ पर्थ 2012मा आएँ। 14मा भएको थियो क्या पहिलोचोटि नेपाल फेस्टिभल। म एकचोटि हेर्न पनि गएको थिएँ, त्यो बेलामा नयाँ नयाँ थिएँ पर्थमा। र 2017देखि सेकेन्ड 2017मा, अनि 21मा हाम्रो दिपक बस्नेतजी कोअर्डिनेटर हुँदा, 17मा दिपक शर्माजी कोअर्डिनेटर हुँदा, 21मा दिपक बस्नेतजी कोअर्डिनेटर हुँदा र अहिले शेखरजी कोअर्डिनेटर हुँदा तिनवटा नेपाल फेस्टिभलको चाहिँ मैले कोअर्डिनेट गरेँ। सुरुमा चाहिँ मलाई धेरै गाह्रो भएको थियो 2017मा। गाह्रो भन्नाले पनि अब सबै कुरा स्क्रचबाट सिक्नुपर्ने। अनि त्यसपछि फेरि 21मा अलिकति त्यस्तै। र उसमा आउँदाखेरि मलाई चाहिँ अब त्यो सायद बानी पनि भयो, अब सबै काम गर्दै गएपछि मलाई चाहिँ गाह्रो लाग्दैन।
ओके।
त्यही भएर ठिकै भयो। अब नयाँ ठाउँ, ठुलो ठाउँ, अलिकति एक्स्ट्रा काम गर्नुपर्ने, अलिकति एक्स्ट्रा पेपर वर्क, ओभरअल राम्रो भयो भनौँ न। मेन कुरा भनेको अब आफ्नो एउटा जस्तै अब देश विदेश अब हुन्छ नि, आफ्नो जन्मथलो छोडेर हामी यहाँ आएछौँ, बस्नु पनि यहीँ हो। अब जस्तै तपाईँसँग कुराहरू यहाँ तपाईँ पर्थ आउनु भएको छ, अब भोलि गएर तपाईँसँग बस्नुपर्छ, कम्युनिटीमा प्रोग्राममा भेट हुन्छ, हाम्रो चाडपर्व सँगै मनाउनुपर्छ भनेपछि त मलाई नि यो नेपाली कम्युनिटी त चाहिन्छ नि त होइन, किनभने आफ्नो एउटा त्यो आइडेन्टिटी हो। भनेपछि अब त्यो कम्युनिटीले जुन मलाई एउटा आइडेन्टिटी दिएको छ, अब जस्तै नावाले विभिन्न प्रोग्रामहरू गर्छन्, अनेसासले विभिन्न प्रोग्रामहरू गर्छन्, त्यो भनेको त हाम्रो कल्चरहरू गर्नलाई, प्रिजर्भ गर्नलाई हो नि त। जस्तै नेपाल गुठीले अब हाम्रो यो इन्द्र जात्राहरू गर्नुहुन्छ भनेपछि यति गर्दा चाहिँ I need to give that back. मैले पनि केही त गर्नु पऱ्यो नि, मेरो एउटा part as a community member I have a responsibility होइन। त्यही भएर कतिजनाले सहयोग माग्नुहुन्छ, कतिजनाले माग्नुहुन्न। मागेको ठाउँमा सकेसम्म दिन्छु, कति ठाउँमा भ्याउँछु, कति ठाउँमा भ्याउँदिनँ। भ्याउँछु भने भ्याउँछु भन्छु, भ्याउँदिनँ भने म होइन म भ्याउँदिनँ भनेर पनि भनिरहेको हुन्छु। कति ठाउँमा भ्याए नभए पनि गरिरहेको हुन्छु। र तर कुनै पनि एउटा प्रोग्राम हुँदा चाहिँ ल भुवनजी we need your help, यसमा चाहिँ तपाईँको चाहिँ सहयोग नभए भएन अथवा त्यो छ भने I do my best होइन। जस्तै 2017मा पनि मैले त्यो बेलामा त बिजनेस थिएन, कामबाट छुट्टी लिई काम गरेको हो हामीले होइन। र अहिले चाहिँ लकिली अब बिजनेस छ, त्यसले गर्दा चाहिँ मेरो टाइम अलिकति फ्लेक्सिबल छ। अब जस्तै भने नि म 2 हप्ता अघि सिटी अफ पर्थसँग फाइनल मिटिङ गएँ, it's the middle of the business day होइन। मेरो अब काम सबै कुरा छोडेर 2 घन्टा हुन्छ नि, अब जाऊ पार्किङ गर, गर्दाखेरि 1 घन्टाको मिटिङमा 2 घन्टा 3 घन्टा जान्छ।
ए जान्छ।
त्यसरी गरिरहेको छु भने यो सिएसटी एकाडेमीको पनि कस्तो छ भने जस्तै there are not many providers who provide the training कि जस्तै तपाईँ कुनै पनि एउटा बिजनेस ओनरले चाहिँ ए यो बिजनेस यसरी गर्नुपर्छ भने हतपतै सिकाउँदैन। तर मेरो इच्छा चाहिँ के हो भने पहिलो कुरो त जस्तै म पनि स्टुडेन्ट थिएँ, जस्तै 10 वर्ष म सपोर्ट वर्कको काम गरेँ होइन। मलाई पनि मेरो करियर एडभान्स गर्नु थियो, मलाई सधैँभरि सपोर्ट वर्क गर्ने मन थिएन। म त सपोर्ट वर्क गर्दा गर्दा वाक्क भइसकेको थिएँ, किनभने नयाँ कुरा सिक्ने केही पनि थिएन, नआउने कुरा केही पनि थिएन, कुनै पनि क्लाइन्ट च्यालेन्जिङै लाग्थेन, because you have already done it होइन, it's kind of a muscle memory. भनेपछि मलाई त्यो अपर्च्युनिटी कहिले पनि पाइनँ। मैले कतिचोटि अप्लाई गरेँ, गाइड गर्ने मान्छे कोही नै भएन, ए यसरी अप्लाई गर्नुपर्छ, यो ठाउँमा जानुपर्छ, यो ट्रेनिङ लिनुपर्छ, कोही पनि थिएन होइन। भनेपछि अब अहिले चाहिँ I have that privilege र I am in that position where I can teach young people, I can guide them. र अस्ति टेम्पोररीली म अस्तिसम्म हाम्रो एउटा म अर्को बिजनेसमा पनि इन्भल्भ थिएँ। हाम्रो यो सिएसटी एकाडेमी सुरु हुनुभन्दा अघि हाम्रो global touch Perth visa migration, त्यसमा म र हाम्रो मेरो भाइ हाम्रो कविसँग मिलेर हामी गरेका थियौँ। र त्यो प्रोग्राममा पनि हामीले चाहिँ grow with global touch program राखेर चाहिँ हामीले त्यो करियर डेभलपमेन्ट प्रोग्राम पनि गरेका थियौँ। र पछि अब मेरो यता अर्को बिजनेस भयो, त्यो भएर मैले त्यो बिजनेस छोडेर अहिले यता फोकस गरिरहेको छु। र तर त्यही प्रोग्राम चाहिँ म लाई चाहिँ अलिकति एक्सपान्डेड रूप दिएर चाहिँ यता फोकस गर्न खोजिरहेको छु।
ए ओके।
एउटा चाहिँ म चाहिँ एकदम नजिकको साथीहरूलाई पनि भन्ने गर्छु कि म चाहिँ बिजनेसै गर्थिनँ भन्ने माइन्डसेट थियो कि मेरो। म युनिमा पढ्दा पनि एउटा एसेमा चाहिँ I will never do business भनेर 2000 वर्डको एसे नै लेखेर पास भएको मान्छे है। तर के भयो भने जब मेरो पहिला बच्चा भयो हाम्रो 2017मा, अनि स्पेसली त्यो बेलामा कति 2019 19-20मा 2020मा एउटा कम्पनीसँग काम गर्थेँ म। बिहान 8 बजी पुग्नु पर्थ्यो, अझै उनीहरूले त 7 बजे सुरु गर काम भन्थ्यो, मैले नभ्याएर होइन, मेरो सानो बच्चा छ होइन, कति 17 भनेपछि 2-3 वर्षको बच्चा छ, म भ्याउँदिनँ। फेरि मेरो मिसेसको चाहिँ नाइट काम हुन्छ, ऊ बिहान चाहिँ she cannot wake up on time कि, किनभने त्यो ढिला सुत्ने भएर भनेर 8 बजी गरेको थिएँ। अनि टाइम पनि अब अलिकति 25-20 मिनटको के भन्छ 25-30 मिनटको बाटो, 5 मिनट ढिला हुँदा पनि सबैको अगाडि कराउँथ्यो क्या मलाई म्यानेजरले, you're late होइन। अनि म भन्थेँ कि अब जस्तै छ नि त, अब छोरी छ ऊ छ, अथवा कहिले कतिचोटि अब सानो बच्चा हुन्छ, बिरामी हुन्छ, अनि my wife also she was not well few times भन्दाखेरि सबैको अगाडि के भन्थ्यो भने 5 मिनट ढिला हुँदा है, धेरै होइन, 5 मिनट ढिला भइरहेछ, उसको वर्डमा I understand but it's your problem. उसले मलाई भनेको कि दुईचोटि, एकचोटि होइन दुईचोटि। कस्तो हुन्छ नि, हाम्रो ठ्याक्कै 8 बजी चाहिँ टिम मिटिङ हुन्थ्यो, first day of the first होइन, फर्स्ट इभेन्टै 8 बजी टिम मिटिङ हुन्थ्यो। म 5 मिनट ढिला हुँदा म तिमीलाई तल कुरो बसेको, यस्तो यस्तो भयो, छोरीलाई ज्वरो आएको थियो अथवा यस्तो भएको थियो, त्यही भएर अलिकति ढिला भयो भन्दाखेरि it's your problem भन्थ्यो कि। अनि it really hurt me के। अनि मलाई चाहिँ के लाग्यो भने फेरि मेरो आफ्नो पर्सनल सिद्धान्त चाहिँ के छ भने म कि चाहिँ मनले खाएको लिडरलाई फलो गर्छु होइन, जो चाहिँ that person needs to be better than me if I have to follow him, होइन भने I will lead myself.
Right. हो हो हो। Mhm. Mhm.
र त्यो हिसाबले चाहिँ उसले चाहिँ मलाई त्यो जुन तरिकाले बिहेभ गर्यो नि सबैको अगाडि, यदि यस्तै रेस्टुरेन्ट अथवा यस्तो पसलहरूको यस्तो क्याजुअल जब भएको भए I would have walked out कि, simply I would have walked out होइन, I wouldn't have cared.
Mhm. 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 Mhm.
तर अब एउटा पोजिसनमा बसेपछि म त्यो बेलामा एनडिआइएस कोअर्डिनेटर थिएँ, सपोर्ट Coordinator थिएँ, कतिजना क्लाइन्टहरू they were relying on me, I could not leave.
Mhm. Mhm. Mhm.
त्यसपछि मैले अर्को जब खोजेँ अनि त्यहाँबाट गएँ।
Mhm.
अनि त्यो टाइमभित्रमा चाहिँ नि अब मैले बिजनेस सुरु गरेको हो कि।
Mhm.
जस उसलाई चाहिँ त्यो म्यानेजरलाई चाहिँ you don't have to be that rude होइन, you can be a caring understanding manager and still do the business भनेर उसको लागि देखाउँछु भनेर पनि मैले चाहिँ बिजनेस सुरु गरेको।
Mhm. Mhm. Mhm.
च्यालेन्ज चाहिँ मलाई मनपर्छ कि जस्तो मैले भने नि, म त्यो 10 वर्ष सपोर्टरको कामबाट छुट्न खोजेको कारण पनि त्यही हो कि I was already bored होइन, त्यो नयाँ कुरै केही थिएन सिक्नलाई।
Mhm. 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 Right.
जस्तो मलाई अहिले पनि याद छ, जब पहिलोचोटि मैले त्यो लोकल एरिया कोअर्डिनेटरको जब अप्लाई गर्न लागेँ, Video interview मागेँ कि Try गरेँ, अब बानी छैन नि त, अब त्यो नयाँ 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 टेक्नोलोजी आएको, Face to face इन्टरभ्यूभन्दा पहिला भिडियो इन्टरभ्यू गर्नुपर्ने, क्वेसनहरू आउँछ, आफूले चाहिँ त्यो एन्सर बोलेर रेकर्ड गर्नुपर्ने।
Mhm. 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 Right.
गर्दा गर्दै एकचोटि झ्याउ भयो, बिग्रियो, मैले बन्द गरेँ। म किन गरेर होला यतिको, यहाँ मेरो फुल टाइम काम छँदैछ आनन्द होइन भन्नु सोचेँ। अनि पछि फेरि आफूले सोचेँ, ए नयाँ कुरा सिक्नुलाई त मैले जब अप्लाई गरेँ हो नि त, नयाँ कुरा सिक्नु छैन भने म किन गर्छु भने मैले फेरि कम्प्युटर खोलेर त्यो गरेँ।
Mhm. Mhm.
2 घन्टा लाग्यो मलाई त्यो सकेर।
Mhm.
त्यसरी मैले जब पाएर चाहिँ म सपोर्ट वर्करबाट चाहिँ I step up होइन।
Mhm. Mhm.
र बिजनेसमा पनि I knew the challenges would come र टु बी अनेस्ट लकिली हुन्छ नि, my wife Sunita, she has been great help, specially त्यो बिजनेस सुरुमा र अहिले पनि होइन, अहिले पनि हामीसँगै काम गर्छिन् as a business.
Mhm. Mhm. Mhm.
She is a key member, she ran the house completely.
Mhm. Mhm.
झन् झन् 2-3 महिनासम्म त there was many times I don't have any income होइन।
Mhm.
र अहिले फर्केर हेर्ने हो भने I think it was all worth it.
Mhm.
र डेफिनेटली म चाहिँ कहिले पनि अर्को काममा चाहिँ फर्केर जान सक्दिनँ,
Mhm.
किनभने there are not many people who understand you के। र अब अहिले हाम्रो टिममा हेर्ने हो भने जस्तै हिजोकै कुरा गरौँ, मेरो टिम मेम्बर 7 to 3 काम गर्नुहुन्छ।
Mhm.
Office जानु पनि फोन गरेर भुवन मेरो अलार्म क्लक नै बजेन त के भयो, म उठ्नु बिर्सेँ, म आज घरबाटै काम गर्छु है, आउँछु टुमोरो भने। It's okay, simple is that के।
Mhm. Mhm.
अब पहिलाको त 5 मिनट ढिलो आउँदा मलाई त्यस्तो भन्ने मान्छे, अब अहिले मेरो टिम मेम्बर त्यस्तो फ्लेक्सिबल छ होइन।
Mhm.
उनीहरू जतिखेर मन लाग्छ घरबाट काम गर्छन्, जतिखेर मन लाग्छ अफिस आउँछन्, they just need to let me know, त्यस्तो छ।
Mhm. Mhm.
त्यही भएर बिजनेस सुरु गरिसकेपछि चाहिँ ए जबमै बसाए भए हुन्थ्यो त्यो चाहिँ लाग्दैन।
Mhm.
तर एउटा चाहिँ के रहर छ भने एकचोटि चाहिँ गभर्मेन्टको जब चाहिँ गर्ने मन छ मलाई, एउटा गभर्मेन्ट जब चाहिँ, एउटा गभर्मेन्ट इम्प्लोइ, किनभने एनडिआइएसमा हुँदा चाहिँ गभर्मेन्टकै काम भए पनि हामी चाहिँ कन्ट्र्याक्टरको इम्प्लोइ थियौँ।
Mhm. Mhm.
जस्तै we work for Mission Australia and Mission Australia was a contractor of the government.
Right. Mhm. Mm.
र त्यो इमेलमा हुन्छ नि त्यो gov.gov.au हुन्छ नि Email address, त्यो चाहिँ एक्चुली फेरि डाइरेक्टली गभर्मेन्टसँग चाहिँ काम गर्ने रहर छ।
Mhm. Mhm.
त्यो चाहिँ एउटा एक्सपिरियन्सको लागि मात्रै होइन भने प्राइभेट इम्प्लोइमा गएर चाहिँ सायद गरिनँ होला, किनभने आफ्नै बिजनेसमा I'm very happy where I am.
Right. Mhm. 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 Mhm.
जति पनि मलाई कम्युनिटीमा कम्युनिटी लिडरहरूले चिन्नुहुन्छ, म चाहिँ मोर काइन्ड अफ फिजिकल भन्दा पनि पछाडि बसेर काम गर्ने मान्छे हो होइन।
Mhm.
पेपर वर्कहरू हुन्छ नि, जस्तै अब लोकल गभर्मेन्टहरूसँग डिल गर्नु पऱ्यो अथवा त्यो पछाडिको जुन त्यो हेभी पेपर वर्कहरू हुन्छ, Admin भनौँ अथवा कम्प्लायन्स भनौँ, त्यसमा चाहिँ म काम गर्छु।
Mhm. Mhm. Mhm.
र म चाहिँ उहाँलाई के भन्छु भने त्यो कामहरू कसैले गर्न सक्छन् भने अरूलाई दिनुहोस् होइन, तर होइन अरू कसैले गर्न सक्दैन र मैले गर्नुपर्छ र if you think that only I can do this अथवा मैले गरेँ भने उसले राम्रो हुन्छ, त्यस्तो छ भने चाहिँ म त्यसमा काम गर्छु।
Mhm. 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 Mhm.
र विभिन्न अरू इभेन्टहरू हुँदाखेरि चाहिँ अब उपस्थिति हुनु नै ठुलो सपोर्ट हुन्छ र त्यसमा पनि म गइरहेको हुन्छु।
Mhm.
इभेन्टकै कुरा गर्दा अब टाइम चाहिँ अब कति कुरामा चाहिँ जस्तो भनौँ न, अब जस्तो सिटी अफ पर्थसँग मिटिङको कुरा भयो, अब विकेन्डमा जाने कुरा आउँदैन, त्यो उनीहरूको त अफिस आवर्समै जानुपर्छ होइन।
Mhm. Mhm. Right. Mhm.
भनेपछि you have to sacrifice that your personal business time.
Mhm.
र जस्तै अब नेपाल फेस्टिभलकै कुरा गरौँ, फ्राइडे बिहानदेखि सेटअप थियो, अब I had to be there on the ground at 6 AM, किनभने त्यो कुन टेन्ट कहाँ बस्ने भनेर त्यो डिजाइनै मैले गरेको थिएँ।
Mhm.
भनेपछि nobody could do it, I had to be there होइन।
Mhm. Mhm.
त्यही भएर मै जानुपर्छ भनेपछि म नगई नहुने ठाउँमा मै जान्छु, कसैले गर्न सक्नुहुन्छ भने म त्यो काम दिन्छु, बरु कसैलाई चाहिँ गाइड गर्नुपर्छ भने म त्यो पनि गर्छु।
Mhm. Mhm.
र अस्ति हाम्रो Teamwork पनि त्यही भएको थियो, सबै काम डेफिनेटली मैले गरेको होइन होइन, there was a big team.
Mhm. Mhm. Mhm.
जस्तै हाम्रो सन्दीपजी हुनुहुन्थ्यो, सन्दीपजीले धेरै अरू कामहरू गर्नुभयो, हाम्रो विजयजी हुनुहुन्थ्यो, there were many team members.
Mhm. Mhm.
बरु उहाँहरूले त्यो काम पहिला गर्नु भएको छैन र मैले गरेको छु भने I allocate the जब कि एज अ Coordinator, ल विजयजी तपाईँले यो गरिदिनु है, सन्दीपजी यो गरिदिनु है हुन्छ नि, ल शेखरजी तपाईँले यो गर्नु पऱ्यो, सुमनजी I need this to be done ASAP भनेर चाहिँ मैले चाहिँ उहाँहरूलाई त्यो गरेपछि I can collect the information र अनि म मेरो काम गर्नु पाउँछु।
Mhm. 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 Mhm.
किनभने कति डकुमेन्टमा चाहिँ के हुन्छ भने हो त्यो डकुमेन्ट भरेर मैले बुझाउनुपर्छ सिटी अफ पर्थलाई फर इक्जाम्पल, त्यो डकुमेन्ट खाली पठाउनु त कुरा आएन, त्यसमा त डेटा चाहियो, डेटा त मसँग छैन, त्यो डेटा त कसैले कलेक्ट गर्नु पर्यो, सबै काम त मैले गर्दा हिँड्ने कुरा भएन।
Mm. Mhm. राइट, हो।
भनेपछि त्यसरी काम डिस्ट्रिब्युट गरेर चाहिँ त्यसरी हामीले मिलेर काम गऱ्यौँ भनौँ न।
हामी नेपालबाट यहाँ अपर्च्युनिटीको लागि, जबको लागि, बेटर लाइफ स्टाइलको लागि आएछौँ। I think यहाँ आएर फेरि नेपालकै पोलिटिक्स गर्नु चाहिँ जरुरी छैन, तर we need someone भनौँ न यहाँको नेसनल स्केलमा, फेडरल स्केलमा चाहिँ हाम्रो कम्युनिटी रिप्रेजेन्ट गरिदिने चाहिँ हामीलाई मान्छे चाहिएको छ, त्यो लिडर चाहिएको छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर हजुर
अरू साथीहरूको पनि मैले त्यो मनसाय बुझाएको छु होइन।
हजुर हजुर
अनि I think तपाईँ one of the best candidate हुनुहुन्छ, किनभने सोसल एक्टिभिटिजमा पनि हुनुहुन्छ, अनि paper work plus behind the scene यो कम्युनिटी इभेन्टहरू कोअर्डिनेसनदेखिको त्यसमा चाहिँ गरिराख्नु भएको छ।
हजुर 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 हजुर
अनि तपाईँको इन्ट्रेस्ट चाहिँ भनौँ न यो अलिकति एक्टिभ पोलिटिक्स यहाँको नेसनल स्केलमा गर्ने चाहिँ इन्ट्रेस्ट कस्तो छ तपाईँको?
हजुर हजुर। म एक्चुली सरलाई सायद थाहा छ कि छैन, 2015मा म बेलमन्टको लागि लोकल मेम्बर अफ पार्लियामेन्टमा स्टेट इलेक्सन पनि म उठेको हो।
अमेजिङ।
म चाहिँ नेपाली मूलको अस्ट्रेलियाको स्टेट इलेक्सनमा उठ्ने म पहिलो नेपाली परेछु भनौँ न, त्यो बेलामा थाहा थिएन।
Right.
भनेपछि बेलमन्टबाट म चुनाव पनि उठेको हो। साथीहरूले भुवन फर बेलमन्ट भनेर भन्नुहुन्थ्यो। म चाहिँ ग्रिन्स पार्टीमा थिएँ त्यो बेलामा, अहिले पनि ग्रिन्स पार्टीमा मेम्बर छु। अब Actively involve भन्नु पाएको छैन, किनभने 2017मा छोरी भएदेखि it has been kind of stop होइन।
Okay.
I'm thinking to going back. र तपाईँको इनिसियल कुरा गर्दा चाहिँ जस्तै अब हामी नेपाल छोडेर आएको छौँ होइन, डेफिनेटली अब नेपालमा के गर्नु नसकेर भन्दा पनि अब नेपालमा हाम्रो फ्युचर नदेखेरै आएको हो होइन। कोही मान्छेले चाहिँ होइन नेपालमा फ्युचर छ म यो गर्न आएको भने I don't believe that होइन।
हो।
नेपालमा हाम्रो फ्युचर छैन, यहाँ गएर आफ्नो भावी सन्ततिलाई एउटा बेटर लाइफ दिउँ। र कति पनि हुन्छ नि नेपालमा आएपछि चाहिँ नेपालमा बसेको आफ्नो फ्यामिलीको पनि you can take better care कि होइन।
राइट।
जस्तै फर इक्जाम्पल म मेरो दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई म टाइम टु टाइम हामी सपोर्ट गरिरहेको हुन्छु, बुवालाई भनौँ अथवा त्यसरी। र त्यो क्वेसनमा आउँदा चाहिँ अब नेपालको राजनीति बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई, किनभने that gonna affect our family members होइन। भोलि गएर त्यहाँ के भइरहेछ, जस्तै अब मेरो दिदीहरू हुनुहुन्छ, भान्जा भान्जी हुनुहुन्छ, बुवा हुनुहुन्छ, त्यहाँ के भयो भने त असर त पर्छ नि त होइन फ्यामिलीलाई।
राइट। हो।
त्यही भएर नेपालमा देशमा राजनीति के भइरहेछ त्यो हामीले बुझ्न जरुरी छ। अनफर्चुनेटली हामीले अहिले भोटिङ गर्न पाएको छैनौँ होइन। जुन त्यो अब हाम्रो एनआरएन अस्ट्रेलियाले हाम्रो त्यो एनआरएन ग्लोबलले काम गरिरहेछ, त्यसमा अब कुनै दिन होला, त्यसपछि हाम्रो भोटले पनि it might effect. तर अस्ट्रेलियामा आएर चाहिँ यहाँ आएर चाहिँ म चाहिँ काङ्ग्रेसको मान्छे, म एमालेको मान्छे, म राप्रपाको मान्छे यो भनेर त्यो जुड्नु चाहिँ मलाई चाहिँ I think it's very silly होइन। It just waste of time कि हो। आफ्नो विचार आफूसँग छ त्यो राख्नुपर्छ, तर यहीँ नै गठबन्दी बनाएर हिँड्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। र जस्तै मैले भनिहालेँ, अब जस्तै ग्रिन्समा म त्यो बेला उठेँ 2015मा, म कम्युनिटीमा खासै भिजेको थिइनँ, एनइएफसीमा थिएँ, मैले एनइएफसीमा थिएँ तर खासै थिइनँ, किनभने म राइट इन the front कम्युनिटीमा आएको भने चाहिँ 2017मा एनआरएनको उसबाट मात्रै हो। त्योभन्दा अघि मलाई खासै कसैले चिन्नु पनि हुन्थेन। र त्यो बेलामा पनि मैले एउटा सानो इभेन्ट राखेको थिएँ, मैले त्यो बेलाको कम्युनिटी लिडरहरूलाई पनि मैले इन्भाइट गरेको थिएँ त्यो प्रोग्राममा चाहिँ, ल म यसरी आउँदैछु, एउटा जम्का भेट कार्यक्रम गरौँ नि त, किनभने ग्रिन्स पार्टीले पनि नेपाली कम्युनिटी भेटोस् न त भनेर गरेको थिएँ।
हो।
त्यसमा मेरो दीपक शर्मा साथी हुनुहुन्थ्यो त्यो बेला मैले चिनेको, उहाँ आउनुभयो एकजना। एनएफसीबाट पनि उहाँहरूको फुटबल ट्रेनिङ थियो, साथीहरू कोही आउनु पाउनु भएन। र मैले नचिनेको मान्छे आएको भनेको त्यो बेलामा अर्को एकजना नेपाली हो, हाम्रो रबिन बर्तौलाजी जम्मा।
Wow.
उहाँ रबिनजी चाहिँ अब अहिले पहिलादेखि नै उहाँ चाहिँ डब्लुए लेबर पार्टीको मेम्बर हुनुहुन्छ, उहाँ चाहिँ एक्टिभ हुनुहुँदो रहेछ। उहाँले थाहा पाउनुभयो, उहाँ आउनुभयो भनेपछि एउटा कम्युनिटी इभेन्ट गर्दाखेरि दीपक शर्मा आउनुभयो, किनभने he already knew, he was a good friend of mine होइन। साथ त्यो बेलामा हुन्छ नि, अब अहिले त उहाँ मेलबर्नमा हुनुहुन्छ, हामी नजिक थियौँ। उहाँ आउनुभयो भने नचिनेको मान्छे भनेको रबिन बर्तौला मात्र हो। म चाहिँ त्यस्तो मान्छेसँग सङ्गत गर्न चाहन्छु र सङ्गत गर्छु जो चाहिँ मभन्दा बढी जान्ने होस् अथवा बुझकी होस् अथवा भोलि गएर मलाई सल्लाह दिन सकोस् न होइन। फर इक्जाम्पल मैले केही हेल्प माग्दाखेरि I can rely on their knowledge, their insights होइन। म चाहिँ त्यो हिसाबले अगाडि बढ्छु। त्यही भएर पनि मेरो एकदम क्लोज सर्कलमा एकदम कम साथीहरू हुनुहुन्छ, तर यस्तो साथीहरू हुनुहुन्छ कि I can go to their house and just knock on the door and they will welcome me के एट एनी टाइम होइन।
Right.
त्यस्तो सिचुएसन चाहिँ एउटा नेटवर्क चाहिँ मैले क्रिएट गरेको छु आफ्नो साथीहरूमा। कतिजनालाई मैले I can call them any time होइन, र उहाँले एन्सर गर्नुहुन्छ र उहाँलाई पनि it's the same thing होइन, भाइस भर्सा। र it really matters. र त्यही भएर म चाहिँ अब जोसुकै व्यक्तिलाई पनि होइन, स्टुडेन्ट हुनुहुन्छ अथवा जुनसुकै ठुलो पोजिसन हुनुहुन्छ, चुज your friends wisely भन्छु कि, किनभने सँगै बसेर गफ लडाउँदैमा अथवा बियर खाँदैमा, हाँस्दैमा, रमाउँदैमा that's not call a friendship कि। फ्रेन्डसिप भनेको चाहिँ जो चाहिँ You can count on र तपाईँको के कमजोरी देखाएको छ भने उसले भन्न सकोस् कि होइन।
You can count on.
र मेरो जति पनि साथीहरू हुनुहुन्छ, भुवनजी तपाईँले चाहिँ यसमा इम्प्रुभ गर्नुहुन्छ भनेर they can tell me in my face कि। त्यतिको रिलेसन चाहिँ हुनुपर्छ जस्तो लाग्छ। फ्यामिलीले एकदमै सपोर्ट छ मेरो, एकदमै हाई सपोर्ट छ। एउटा मात्रै दुःख के लाग्छ भने बिजनेसले गर्दाखेरि अनि यस्तै कम्युनिटीको कुराहरू गर्दा पनि भनौँ न चाहिँ I'm taking their time कि। जस्तै नेपाल फेस्टिभलको कुराहरू त्यो फ्राइडे बिहान म 5 बजीदेखि बिहान 6 बजीदेखि दिउँसो 12 बजीसम्म म I was on the ground. भनेपछि लिटरली त्यो शनिबार भनेको त अझै मेरो त्यो भनेको त मेरो टाइम हो नि त, किड्स टाइम, फ्यामिली टाइम होइन।
की टाइम हो
त्यो शनिबार पनि अनि त्यो फ्राइडे बिहान पनि भनेपछि त्यो चाहिँ डिप्रिभ भयो। त्यही भएर फ्यामिलीको सपोर्ट एकदमै धेरै छ डेफिनेटली। बिजनेसमा चाहिँ लक भन्ने चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई, बरु ब्याड लक हुनसक्छ है, गुड लक चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। I think it's all about hard work, how you approach होइन। जस्तै मलाई थाहा छ कि कुनै टाइममा अलार्म 5 बजी हुन्थ्यो, म 3 बजी उठिरहेको हुन्थ्यो कि सुत्नै नसकेर कि, त्यो हुन्छ नि दिमागमा धेरै कुरा खेलेर कि। कतिचोटि 3 बजीदेखि उठेर म कन्टिन्युस बिहान 8 बजीसम्म 9 बजीसम्म फ्ल्याट आउट काम गरेको छु म, त्यो 8 बजेको पनि थाहा छैन। त्यही भएर लक अब गुड टाइम ब्याड टाइम भन्ने हुन्छ जस्तो लाग्छ मलाई होइन, किनभने बिजनेस भनेको अप एन्ड डाउन हुन्छ त्यसमा, तर लक भन्ने हुन्छ जस्तो लाग्दैन। It's all about hard work. कति इनपुट दिने भन्ने कुरा हुन्छ होइन, जति इनपुट दियो त्यति आउटपुट हुन्छ। र त्यो बेलामा अब स्ट्रगलिङ सिचुएसनमा I did lot of time होइन। जस्तै मेरो फ्यामिली मेम्बरमा मिस उसले पनि देखेकी छिन्, हाम्रो छोरीले पनि देखेकी छिन्, she knows. र अहिले आएर चाहिँ in certain level चाहिँ म त्यसरी काम गर्दिनँ। जस्तै घरमा म बिहान बेलुका कम्प्युटरै खोल्दिनँ होइन, अनलेस there is urgency होइन भने म चाहिँ कम्प्युटर खोल्दिनँ बिहान घरमा। केही यताउति फोन कल गर्नु पऱ्यो मोबाइलबाटै गर्छु, कम्प्युटर खोलेर, किन म एकचोटि कम्प्युटर खोलेर बसेपछि 1 घन्टा 2 घन्टा त्यसै जान्छ कि, त्यो होसै हुँदैन। त्यही भएर it's all about hard work definitely. बिजनेसमा चाहिँ म चाहिँ एक्सर्साइज गर्छु at least 3 times a week. त्यसलाई बढाएर अझै 5 टाइम्स गर्ने भनेर मेरो प्लान छ होइन। एटलिस्ट 3 टाइम्स चाहिँ I have a personal coach, उसँग गर्छु। र अर्को चाहिँ मलाई अब चाहिँ मुभिज मनपर्छ, हुन्छ नि, काइन्ड अफ कमेडी मुभिज। नेपालको त्यो जस्तै अहिले कमेडी, त्यो कमेडी दरबार पनि छ, यस्तो यस्तो कमेडीहरू हेर्छु, रमाइलो लाग्छ। टेक्स मी समवेयर के। अनि यस्तो डकुमेन्ट्रीहरू, मुभिजहरू, फुड सोजहरू, जस टिभी चाहिँ म धेरै नै हेर्छु, धेरै हेर्छु भन्नाले यदि if I want a personal time त्यो हेर्छु। मलाई वाकमा जान पनि मन लाग्छ, तर अनफर्चुनेटली वाकमा जान टाइमै छैन, किनभने बिहान बेलुका अब छोरीसँग भयो, फेरि ऊ हिँड्नै मान्दैन, ऊ जाने हिँड्नै मान्दैन है। अनि मलाई हाइकिङ पनि मनपर्छ होइन, I haven't gone for a while, hiking मनपर्छ। अनि साथीहरूसँग कहिलेकाहीँ यसो बाहिर जानलाई, थोरै साथीहरू हुनुहुन्छ, फेरि उसको पनि टाइम उनीहरूको पनि टाइम मिल्नु पऱ्यो, नत्र यसो बाहिर ड्राइभमा अथवा हुन्छ नि पुल खेल्न, सिम्पल, त्यसले नै मलाई रिफ्रेस हुन्छ। र अनि फ्यामिली हाम्रो आउटिङ हुन्छ, हाम्रो शनिबार चाहिँ अब अहिले चाहिँ त्यो अलिकति आर्ट क्लास छ, मेरो छोरीको आर्ट क्लास हुन्छ शनिबार। अहिले चाहिँ त्यो अलिकति पज छ, त्यो आर्ट टिचरको एउटा पर्सनल इस्युले गर्दाखेरि होइन भने छोरी चाहिँ आर्ट क्लासमा 1 घन्टा हुँदा चाहिँ me and my wife we go for a walk के every week, that really refreshes both of us. अहिलेको जमानामा त डेफिनेटली आर्टिफिसियल इन्टेलिजेन्स त एकदमै इम्पोर्टेन्ट छ है। र म अलरेडी युज पनि गरिरहेको छु हाम्रो उसमा। पहिलो कुरो त मैले रिसेन्टली जस्तै सपोर्ट सिङको लागि पनि एउटा भर्चुअल असिस्टेन्ट हायर गरेको छु फिलिपिन्सबाट, because that is cost effective होइन, ट्रेन गर्न सकिन्छ। त्यो पनि अब एउटा टेक्नोलोजीकै ऊ भनौँ न, she doesn't have to be in Australia to work with us. र त्यस्तै गरेर सिएसटी एकाडेमीको लागि पनि मैले अर्को भिए फिलिपिन्सबाटै गरेको छु भने चाहिँ we have got 2 VAs for 2 businesses. र एआई डेफिनेटली म युज गरेर आउँछु, जस्तै फर इक्जाम्पल कति कुराहरू डिजाइनमा जस्तै क्यानभा युज गरेर आउँछु, त्यसमा पनि एआई छ। सिएसटी एकाडेमीमा चाहिँ मैले गुगलको वर्क स्पेस ल्याएको छु, त्यसमा चाहिँ जेमिनाई भन्ने छ, त्यसमा पनि धेरै आइडियाहरू लिएर आउँछु।
र कति ट्रेनिङ भिडियोजहरू म बनाएर आउँछु, जस्तै मर्फ एआई भन्ने छ, मर्फ.ai भन्ने छ, म चाहिँ त्यसको सब्सक्रिप्सन छ। त्यसबाट पनि मैले चाहिँ भिडियो बनाउँदाखेरि चाहिँ वर्ड्स टु भोइस ओभर भनौँ न भिडियो, त्यो पनि गरिरहेको छु होइन। एआई चाहिँ डेफिनेटली धेरै नै इम्पोर्टेन्ट छ, you have to evolve around it होइन। र नेक्स्ट 5 इयर्सको कुरा गर्दा चाहिँ अब मलाई चाहिँ अहिले चाहिँ सपोर्ट्स इन सिङ्कको पनि म अलिकति स्ट्राटेजी चेन्ज गर्न खोजिरहेको छु, किनभने अब अहिले चाहिँ एनडिआइएसमा के भइरहेछ भने नयाँ नयाँ रुलहरू आइरहेछ। अहिले पनि त्यो नयाँ बिल चाहिँ पास हुनलाई अप्पर हाउसमा छ अहिले, लोवर हाउसबाट पास भयो भने चाहिँ अहिले चाहिँ 2013 छ एक्ट 2000, एनडिआइएस एक्ट 2013 छ भने there is a high possibility we'll have a NDIS Act 2024 or 2025 होइन। त्यो हिसाबले नयाँ चेन्जहरू आइरहेछ। त्योसँग इभल्भ हुनलाई पनि चाहिँ एउटा direction, we are focusing on our speciality. अहिले चाहिँ हामी चाहिँ इन जेनरल सबै ठाउँमा काम गरिरहेको छौँ, स्पेसली मेन्टल हेल्थमा काम गरिरहेको छौँ, तर we are going to a new speciality, त्यसमा फोकस गरिरहेछौँ। र सिएसटी एकाडेमीलाई चाहिँ एटलिस्ट हुन्छ नि नेक्स्ट 3 इयर्समा चाहिँ one of the reputable training provider in Australia बनाउने ऊ छ। र पर्सनलमा त अब छोरी ठुली हुँदैछिन् होइन, I want to give more time to her. अब भर्खर अहिले वानमा छिन्, फर इक्जाम्पल उसलाई अब अलिकति टाइम दिनु पऱ्यो, होमवर्कहरू गराउनुपर्छ, त्यसमा पनि मलाई फ्यामिली टाइम पनि निकाल्नुपर्छ। र त्यही टाइममा अब कम्युनिटीमा पनि छौँ, केही काम अब नगरिकन बस्न पनि अप्ठ्यारो एउटा कम्युनिटी भएपछि, किनभने होइन गरिरह बानी त्यो गर्न पनि मन लाग्छ। र अब हेरौँ सिचुएसन के हुन्छ, अपर्च्युनिटी के हुन्छ होइन। मलाई चाहिँ अब कम्युनिटीमा गरेपछि, किनभने मैले चाहिँ एज अ एक्जिक्युटिभ मेम्बर एनआरएनएमा, नाओमा पनि अहिले काम गरिरहेको छु। अब कति त अब जस्तै अन्य संस्थामा पनि त विभिन्न सङ्घ संस्थामा पोजिसनमा नबसिकन पनि काम गरिरहेको छु। र अब चाहिँ मैले यदि के काम गर्नु पऱ्यो भने अब हेरौँ के हुन्छ होइन। एउटा जुनसुकै टिममा अब नाओ होस् अथवा एनआरएनएमा होस् अथवा कुनसुकै एउटा टिममा चाहिँ एउटा लिडरसिप पोजिसनमा एउटा अथवा एउटा प्रोमिनेन्ट पोजिसन भनौँ न, it doesn't have to be leadership or something, एउटा प्रोमिनेन्ट पोजिसनमा बसेर चाहिँ काम गर्ने मन छ। किनभने अब विभिन्न टिम लिडरहरू बसेर काम गरियो, सिकियो होइन। I want to bring my own vision and some perspective, किनभने धेरैजना युथहरू हुनुहुन्छ पर्थमा भनौँ न होइन, but they are not being actively engaged for some reason. र त्यसमा चाहिँ म I want to bring something new, त्यो छ। अब त्यसमा अब कम्युनिटीले पनि कति सपोर्ट गर्छ, कम्युनिटी लिडरहरूले पनि कति सपोर्ट गर्नुहुन्छ भन्ने कुरा हो। र अर्को चाहिँ I want to go back to Australian politics होइन, किनभने अब छोरी अलमोस्ट 7 वर्षकै भइन्, I have that bit of a more flexibility, business आफ्नै बिजनेस छ। टु बी अनेस्ट भन्ने हो भने अब यो हप्ताको 5 दिनमा मैले 38 घन्टा कामै गर्दिनँ, I might do 20-25 होइन, म त्यो काउन्ट पनि गरे हुन्न, प्रायः जस्तो टिमले गर्नुहुन्छ, जब उहाँलाई चाहिन्छ तब म गर्छु होइन। कुनै पनि व्यक्ति चाहिँ अब केयर एन्ड केयर इन्डस्ट्री भनौँ न होइन, डिजेबिलिटी सर्भिसेस होस् अथवा एज केयर होस्, यसमा चाहिँ आफ्नो करियर बन्न चाहनुहुन्छ भने सबभन्दा पहिला चाहिँ म के भन्छु भने only come to this industry if you're really passionate about it. ए यसको काम गर्न सजिलो छ, पैसा कमाउन सजिलो छ भनेर चाहिँ आएर चाहिँ हुँदैन यसमा चाहिँ होइन, because this is not a job you do with your hands and feet, this is a job that you do with your soul के हुन्छ नि, भित्री मनदेखि आउनुपर्छ त्यो कसैलाई केयर गर्नुलाई होइन। पहिलो कुरा चाहिँ त्यो भन्छु म, if you're really passionate then come to the industry, it's really secure industry भनौँ न। जस्तै भोलि कोभिडको बेला सारा संसार बन्द भएको थियो, this never stop होइन, त्यो हो। र अब सबभन्दा मलाई कन्ट्याक्ट गर्न सबभन्दा सजिलो चाहिँ अब तपाईँले गुगलमा सिएसटी एकाडेमी सर्च गर्नुभयो भने you can find it easily होइन, त्यसमा हाम्रो नम्बर छ, अथवा होइन भने अब तपाईँलाई कन्ट्याक्ट गर्नुभयो भने you can share that my details as well. र अर्को नेपाली कम्युनिटीमा चाहिँ मैले अर्को के देखाएको छु भने अब हामी कम्युनिटी ग्रो हुँदैछ, धेरैजना बच्चाहरू पनि अस्ट्रेलियामा जन्मिँदैछन् होइन एक किसिमले, र unfortunately there are many kids with disabilities now, त्यो मलाई थाहा छ, I have fact. तर हाम्रो अझै पनि एउटा टबु के छ भने चाहिँ नेपाली community they don't come forward होइन। र त्यसको लागि पनि यदि कुनै चाहिँ त्यस्तो नेपाली फ्यामिली आउनुहुन्छ चाहिँ कसैलाई केही डिजेबिलिटी छ भने please feel free to contact us होइन, त्यसमा पनि हामी तपाईँलाई गाइड गर्न सक्छौँ, एनडिआइएस कसरी एक्सेस गर्न मिल्छ। त्यो मैले त्यो एउटा प्लान चाहिँ अस्तिदेखि गरिरहेको थिएँ, मैले गर्नु भ्याएको छैन। म एउटा चाहिँ स्पेसली नेपाली कम्युनिटीहरूको लागि चाहिँ एउटा वेबिनार अथवा एउटा कार्यक्रम गर्ने चाहिँ मन छ। बरु म अहिलेकै हुन्छ नि हाम्रो एनआरएन टिमसँग अथवा नावासँग कुरा मिलेर नि त्यो गर्न सक्छु म। त्यसमा पनि प्लिज कम फरवर्ड होइन, you might be eligible for funding that will help your children, त्यो हो। र करियरकै कुरा गर्दा चाहिँ अब I'm bringing some new programs, त्यही भएर स्टे ट्युन्ड होइन। अब जस्तै हाम्रो फेसबुकमा छौँ हामी, गुगलमा छौँ, सिएसटी एकाडेमीलाई फलो गर्नु होला, त्यसमा हामी अपडेटहरू दिइ नै रहन्छौँ। र कोही बिजनेस सुरु गर्न चाहनुहुन्छ भने पनि we can help. त्यही भएर यस एनडिआइएस अथवा एज केयर इन्डस्ट्रीमा चाहिँ एउटा करियर बनाउनु छ, एउटा बिजनेस सुरु गर्नु छ भने we can provide you end to end services के। भोलि गएर बिजनेस सुरु भइसकेपछि पनि हामी सपोर्ट गर्न सक्छौँ होइन। र जस्तै यो कार्यक्रम हेर्दै हुनुहुन्छ र तपाईँसँग अलरेडी एनडिआइएस बिजनेस छ र you're stuck, you don't know where to go from there, एक दुईजना क्लाइन्ट हुनुहुन्छ तर अब कसरी म्यानेज गर्ने भन्नुभएको छ भने, स्ट्रगल गर्नु भएको छ भने we can help that as well. त्यही भएर हामीसँग चाहिँ त्यो फुल सपोर्ट चाहिँ हामीसँग अभाइलेबल छ, इन्डिभिजुअलाइज कस्टमाइज ट्रेनिङ भनौँ न। हजुर,
Thank you so much Bhuwanji, आफ्नो पर्सनल टाइम प्लस प्रोफेसनल टाइमलाई सेक्रिफाइस गरेर यो पोडकास्टमा आएर आफ्नो कुराहरू राख्ने, यो गफ गर्ने मौका दिनुभएकोमा, यति बिजी सेड्युलमा पनि आएर हाम्रो अडियन्सलाई प्लस मलाई पर्सनल्ली पनि यो तपाईँसँग भेट्नु ठुलो रहर थियो। अनि यो हाम्रो सबै कुराहरू भनौँ न, ब्याकग्राउन्ड तपाईँको धेरै पुरानो एक्सपिरियन्सदेखिको लिएर अहिलेको नयाँ यो evolving, hopefully we can collaborate and work together.
हजुर, thank you.
अनि तपाईँको यो टाइमको लागि for being in this show, thank you so much.
हजुर हजुर, Thank you Surajji. अब यो अपर्च्युनिटीलाई पनि भनौँ न होइन, अब एउटा काइन्ड अफ स्टोरी टेलिङ, आफ्नो ब्याकग्राउन्ड अथवा हुन्छ नि एउटा जर्नी भनौँ न, सबैजना आफ्नो एउटा जर्नी हुन्छ, एउटा स्टोरी हुन्छ, त्यसको लागि yeah, thank you for your time, धन्यवाद।
हजुर, thank you so much, thank you for watching.